अन्त त नराम्रो छ घन्टीको हालो भाँच्यो। अब कति टुक्रा भयो घन्टी सोध्नु छ। अब गए त्यो त मुख देखाएर कसरी हिँड्छन् साथीहरू भन्छ क्या। म बिजोक रमाइलोसँग चाहिँ घन्टी फुट्यो, हेर्नुहोस् गीतै आइसक्यो। यहाँ मेहनत गरे भए मुढाले पछार्ने नै रहेछ। अहिले कडा प्रतिस्पर्धा छ तर मुढाले पछार्ने रहेछ। पत्रकारले एउटा रवि लामिछानेलाई काकताली गरेर चुनाव जित्यो भन्दैमा सबै पत्रकार सांसद बन्छन् भने सहकारी ठगको पार्टीमा वकालत गरेर त्यो पार्टीबाट सांसदमा भिड्नु नै मिलनको दुर्भाग्य हो। यदि ऊ चाहिँ स्वतन्त्र उठेको भएदेखि 10-12 हजार ल्याउँथ्यो होला कम्तीमा पनि। तर सहकारी ठगहरूको पार्टी दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने जनताले चितवन जस्तो होइन नि त। हुन त अहिले त्यहाँ चितवन अझै पनि दिँदैनन् होला भोट। अनि सबै चितवनको जस्ता जनता मतदाताहरू छैनन्। सहकारी ठगहरूको पार्टी, डबल नागरिकता डबल पासपोर्टवालाहरूको पार्टी, ठगहरूको पार्टीको चाहिँ अब भविष्य छैन, फ्युचर छैन। त्यसैले जनता स्वविवेकले चल्छन्। जनताले फटै होस् चोरै होस्, तर कम्तीमा चाहिँ काङ्ग्रेस एमालेका नेताहरू अरूले त नागरिकता त त्यागेका छैनन् नि। डेकेन्द्रदेखि लिएर चाहिँ हाम्रो खड्काजीदेखि लिएर सुवाङहरूले नागरिकता त त्यागेको छैन नि त, सहकारिता ठगेको छैन नि त, दुईवटा दुईवटा श्रीमती त कम्तीमा ल्याएको छैन नि त। त्यही भएर जनता विवेकशील छन्। त्यसैले यसको सन्देश के हो भने अब रास्वपा पत्तासापको बाटो सुरु भयो। सपनामा त बहुमत ल्याउलान्, दुई तिहाई ल्याउलान्, अब विपनामा सम्भव छैन। अबको मृत्यु भनेको चाहिँ जीवी राईको हुनसक्छ। मैले आज 3-4 महिना अगाडि सायद जनता टेलिभिजन होला एकचोटि मैले बोलेको थिएँ, जीवी राईको ज्यान खतरामा छ, सहकारी ठगै होला, हामीलाई केही छैन। ए ज्यानमाराहरू प्रधानमन्त्री भएको छन् देशमा, अनि जीवी राई के अपराधी हो ठुलो? उसले खाएको रहेछ भने घरबाट बेचेर दुनियाँ मुटु कलेजो किडनी बेचेर तिर्छ नि, रगत पसिना बेचेर तिर्छ। उसलाई सकुशल नेपाल ल्याउनुपर्छ र कानुनी उपचार लड्न दिनुपर्छ। अब जीवी राईको चाहिँ ड्राइभर र पुरा सैनिकको जस्तो हालत नहोस्, यो हुनसक्छ। मैले अहिले मात्रै होइन, मैले धेरै पहिलादेखि भनेको छु। ल कसैलाई दम छ भने लगेर मलाई जेल हाल, ल यही भनेकै आधारमा जेल जानुपर्छ भने युवराज सबैलाई हतकडी लगाऊ, जान तयार छ। त्यसै जीवी राईको ज्यान खतरामा छ।
यतिखेर हामीसँग युवराज सफल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब इलाममा उपनिर्वाचन भयो, समापन भयो, अब मत गणना जारी छ। यसो मतगणना हेर्दाखेरि मान्छेले आफ्नो विश्लेषण गरिरहेछन्। यहाँको विश्लेषण चाहिँ के हो उपनिर्वाचन इलामको?
अब चाहिँ मैले तिनवटा व्यक्तिहरूलाई, तिनजना उम्मेदवारहरूलाई चाहिँ जित्न सक्ने सम्भावितको सूचीमा राख्दछु। एक नम्बरमा चाहिँ सुवाङ नेम्बाङ। पहिला मैले तपाईँको कार्यक्रममा बोल्दाखेरि पनि एमालेको गढ भएको हिसाब र सुभाष नेम्बाङको चाहिँ मृत्युपछि सहानुभूति स्वरूप पनि उहाँलाई चाहिँ जान सक्ने, त्यो हिसाबले चाहिँ उहाँले जित्न सक्ने एउटा मैले त्यतिखेर पनि भनेको थिएँ। र दोस्रोमा मैले के भनेको थिएँ भने अब पहिचानवादीहरू अथवा त्यहाँका राई लिम्बूहरू भनौँ न, पहिचानका पक्षधरहरू चाहिँ यदि आपसमा लडे भिडे भने त्यो मौकाको फाइदा चाहिँ मुढाले उठाउन सक्छ। त्यो हिसाबले म टिका टिप्पणी के अरे त्यो ऊ चाहिँ तपाईँ के अरे रुखले उठाउन सक्छ, काङ्ग्रेसले डम्बर खड्काले चाहिँ उठाउन सक्छन् भन्ने मेरो विश्लेषण थियो। र अर्को अब यी पार्टीहरूको गतिविधिबाट वाक्क दिक्क भएका नागरिकले चाहिँ तपाईँको चाहिँ मुढालाई भोट हाल्न सक्छन्। त्यो हिसाबले चाहिँ यी तिनजना व्यक्ति चाहिँ जित्न सक्छन् भन्ने
घन्टी त यहाँको प्राथमिकतामा नै थिएन,
थिएन। घन्टी त मैले घन्टीको त कहिले पनि मैले उच्चारण गरेँ किन अर्थै छैन त्यसको चाहिँ।
गर्नै हुन्न थियो।
त्यहाँ घन्टीको हरिबिजोक हेर्नु न, 2000 भर्खर 2000 कटो भन्ने कुरा आएको छ, लाज मर्दो। त्यही भएर तर पनि तिनवटा शक्तिको प्रतिस्पर्धा छ। काङ्ग्रेस र एमालेलाई मुढा चिन्हले चाहिँ, स्वतन्त्रको मुढा चिन्हले च्यालेन्जिङ गरेको छ। मलाई लाग्छ अलिकति चाँजो पाँजो मिलाएको भए, अलिकति बाहिर काठमाडौँबाट के त्यस्ता व्यक्तिहरू क्यारेक्टरहरू लगेर अलिकति मेहनत गरे भए मुढाले पछार्ने नै रहेछ। अहिले कडा प्रतिस्पर्धा छ तर मुढाले पछार्ने रहेछ। म आफै पनि सुरुमा भन्नुभएको थियो, म मेरो मुद्दाको कारणमा जान पाइनँ र पछि 15 गते अगाडि मलाई पनि एकचोटि गएर कम्तीमा पनि उहाँहरूलाई सहानुभूति दिने, उहाँहरूको पक्षमा बोल्ने मलाई मन थियो, तर चाहिँ त्यो अवसर आयोजकले दिएन।
ए, तपाईँ पनि वञ्चित हुनुभयो। यहाँको विश्लेषण चाहिँ चुनाव अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार सुवाङ नेम्बाङलाई यहाँले त्यस निर्वाचन क्षेत्रमा प्रतिस्पर्धीको रूपमा लिनुभएको थिएन।
मिलन लिम्बू,
ए मिलन लिम्बू हो, सुवाङ लिम्बू होइन, सरी, मिलन लिम्बूलाई यहाँले प्रतिस्पर्धीको रूपमा लिनु भएको थिएन।
मिलन लिम्बूलाई मैले लिएँ नै
आधिकारिक रूपमा उनी उम्मेदवार त थिए, चुनाव लडिरहेछन्, तर प्रतिस्पर्धीको रूपमा लिनु भएको थिएन।
हो
किन
होइन, त्यो के भन्छ, यता पनि लाग्ने उता पनि लाग्ने, कुनै अडान छैन, सिद्धान्त छैन, विचार छैन। म माओवादी छोडेँ भनेको छ, म स्वतन्त्र भएँ भनेको छ, हर्कजी महान भनेको छ, फेरि गएर चाहिँ अब रास्वपाबाट उठेको छ। यो क्यारेक्टर फिल्ममा पनि सुहाउँदैन, त्यति फास्ट हुन्छ क्या, फिल्ममा पनि फास्ट हुन्छ त्यो क्यारेक्टर, तर चुनावमा
सुहाएन? फिल्मको लागि पनि सुहाउने क्यारेक्टर थिएन के अरे मिलन लिम्बूको।
होइन नै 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 उहाँको त्यो नौटङ्कीपन्थी मैले भनेको थिएँ त्यस्तो। म त्यही भएर हिसाबै मेरो हिसाबमै छैनन्, मेरो हिसाबमा हिजो पनि थिएन आज पनि छैन, त्यसको त चर्चै गर्दिनँ म।
मिलन लिम्बू आफ्नै कारणले हारे भन्ने हो यहाँको विश्लेषण?
सहकारी ठगहरूको पार्टीमा दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्नेहरूको पार्टीमा अनि चितवनमा जस्तो चाहिँ कहाँ हुन्छ त? अनि इलाममा त देशकै अब कति 3-4 स्थानमा कतिमा छ, 7-6 जिल्लामा त्यति चाहिँ त्यहाँका बौद्धिक व्यक्तिहरू छन्, त्यहाँ कानुनका कदै ज्ञानसम्म पढेका व्यक्तिहरू त्यहाँ छन्। अनि सुभाष नेम्बाङ जस्तो व्यक्ति जन्मिया ठाउँ हो नि त त्यो त। त्यहाँका व्यक्ति यति सचेत छन्, सक्षम छन्, कुनै भेडाहरूको बसोबास त छैन नि त्यहाँ। उहाँ सक्षम सबल नागरिकहरू हुनुहुन्छ। त्यही भएर चाहिँ तपाईँको उहाँहरूले ठिक मूल्याङ्कन गरिदिनु भयो। सहकारी ठगहरू मैले मुद्दा चाहिँ 12 गते हाल्नुको पछाडि पनि त्यही थियो, अन्तत माहौल उनीहरूको नराम्रोसँग चाहिँ गयो। सहकारी ठगको आरोपितको पार्टीका कसैले भोट दिएर जिताउँछ त?
यहाँ मान्छेहरू सक भइरहेछन् क्या, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार मिलन लिम्बू र नेकपा एमालेबाट उम्मेदवार बनेका सुवाङको कडा प्रतिस्पर्धा होला, घन्टी पो बदलाइ क्या हो, 21बाट 22 होला भनेर मान्छेले विश्लेषण गर्थे।
तपाईँले एउटा कुरा बुझ्नु के भएन छ भने, मैले पहिले तपाईँको कार्यक्रममा मैले भनेको थिएँ, अरू अरू अन्तर्वार्तामा मैले भनेको थिएँ, के भनेको थिएँ भने यदि रास्वपाले जित्ने अवस्था थियो भने मिलन लिम्बूलाई कसले टिकट दिन्थ्यो? माओवादीबाट आएको एउटा भगौडालाई कसरी टिकट दिन्थ्यो? त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कमिटीका चर्चित कुनै अनुहारलाई लगेर उठाउँथे नि त उनीहरूले। के उठाउँथे पार्टीभित्रकै कि भने अरू कोही फेमस मान्छेलाई अघि सार्थे। त्यहाँ युवराज सफललाई पनि सार्न सक्थे, त्यहाँ पुण्य गौतम जस्तो मान्छेलाई अघि सार्न सक्थे, अथवा अरू कोही मान्छेलाई सार्न सक्थ्यो। हार्ने पेन्डुलम भएपछि त्यो नेकपा एमालेलाई जित्न सजिलो होस्, एमालेलाई जिताउनको लागि उठाइस् भन्दाखेरि उठाइ भन्ने बनाउनको लागि।
कहाँ त्यस्तो हुनु, बलियो आधार हेरेको थियो नि मिलन लिम्बू, लामो समय दशकदेखिको चाहिँ नि पत्रकारिता गरेको, भूगोल बुझेको, स्थानीय अनि पहिचानवादी पक्षधर।
होइन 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 होइन, त्यो होइन। अनि एबा पत्रकारले होइन, पत्रकारले एउटा रवि लामिछानेले काकताली गरेर चुनाव जित्यो भन्दैमा सबै पत्रकार सांसद बन्छन् भने, एउटा रवि लामिछानेले खुरापाती गरेर सिधा कुरा जनतासँग बाहिर, भित्र बाङ्गाटिङ्गा कुरा माफियासँग चलाएर करोडौँ अर्बौँ घोटाला गरेर तपाईँको पार्टी खोलो जितो भन्दैमा अनि सबैले चाहिँ अनि शालिग्राम पुडासैनी जस्तो मान्छे चितवनमा मरे, त्यही लासमाथि उभिएर राजनीति गरे जस्तो सजिलो छ र भने
तपाईँ भन्दै हुनुहुन्छ मिलन लिम्बूको आफ्नो त्यो द्वैत चरित्र, द्वैत मात्र के भने कति हो कति हो कति त्यो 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 उनकै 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 कारणले मात्र चुनाव हारे त जम्मा।
हो उनकै ए बाबा अरू
अब अहिलेसम्म मतगणना आधा मतगणना भइसक्यो, 51% मत खस्या थियो, अहिले जम्मा जम्मा बल्ल बल्ल जसो तसो गरेर 2000 कटाएछन्।
मेरो कुरा सुन्नु, उनकै गाउँमा सुन्नु न सुन्नु सुन्नु न सुन्नु
अब सुभाष लिम्बू
उनकै गाउँमा सुन्नु न, उनकै गाउँमा जम्मा 96 भोट उनकै गाउँमा सकिएन।
उनको नगरपालिकामा पालिकामा
अनि जसलाई आफ्नो गाउँको मान्छेले विश्वास गर्दैनन्, तै स्वतन्त्र रूपमा उठ्या भए के हुन्थ्यो?
तपाईँ भन्नुहुन्छ त्यहाँका स्थानीयले मिलन लिम्बूलाई पत्याएनन् हो कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्याएन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूलाई पत्याएनन्?
यस्तो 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 सहकारी ठगको पार्टीमा वकालत गरेर त्यो पार्टीबाट सांसदमा भिड्नु नै मिलनको दुर्भाग्य हो। यदि ऊ चाहिँ स्वतन्त्र उठेको भएदेखि 10-12 हजार ल्याउँथ्यो होला कम्तीमा पनि। तर सहकारी ठगहरूको पार्टी दुईवटा पासपोर्ट दुईवटा नागरिकता बोक्ने जनताले चितवन जस्तो होइन नि त। हुन त अहिले त्यहाँ चितवन अझै पनि दिँदैनन् होला भोट। अनि सबै चितवनको जस्ता जनता मतदाताहरू छैनन्, कानुन बुझ्ने छन्।
तपाईँ भन्दै हुनुहुन्छ सहकारी ठगी प्रकरणमा रवि लामिछाने मुसिनु हो, त्यसको साइड इफेक्ट हो मिलन लिम्बूमाथि।
एकदम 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 त्यही हो। र अर्को कुरा 12 गते मैले मुद्दा हालिदिएँ लगेर चाहिँ हेर्नुहोस्, यही माहौल भाँडियोस् भनेरै हालेँ खासमा मैले। सर्वोच्चमा सहकारी ठग हो भन्दै मुद्दा परिसक्यो, कस्तो मान्छे गृहमन्त्री बना भनेर क्वेसन उठिरहेको छ। सहकारी ठगीहरूलाई कारवाही गर्नलाई संसदीय छानबिन समिति बनाउन चाहिँ इग्नोर गरिरहेको रहेछ। यही बिचमा मैले धजङ्गा दिएँ, अन्त त नराम्रो छ घन्टीको हालो भाँच्यो। अब कति टुक्रा भयो घन्टी सोध्नु छ, अब पञ्चन गरेर सोधौँ न।
कति टुक्रा भयो? यहाँको गणितले के भन्छ, यहाँको विश्लेषणले के भन्छ?
बिजोग गयो त्यो त मुख देखाएर कसरी हिँड्छन् साथीहरू भन्छ क्या म। बिजोक रमाइलोसँग चाहिँ घन्टी फुट्यो, हेर्नुहोस् गीतै आइसक्यो यहाँ।
मुखै देखाउन नसक्ने अवस्था भयो अहिले, घन्टीको त्यो स्थिति हो र भने।
अब मिलन हो, अब मिलन लिम्बू कहाँ जान्छन् भने क्या, न माओवादीमा गयो भने भगौडा अबलाई राख्ने कुरा छैन, रास्वपाले भयो त्यस्तो चाहिँ नजित्ने मान्छेलाई चाहिँ अब दिँदै दिँदैन, अर्को चाहिँ टिकटै दिन्न, अनि स्वतन्त्र भनेर पनि पत्याइन, कहाँ जान्छन् तिनी बिचरा, तिनीलाई सुरक्षा प्रदान गरेर भए पनि यताउता दायाँमा होइन होइन ए रवि लामिछाने त्यस्तो मान्छे काम छैन, तर दायाँ बायाँ अब अहिले अशुभ कुरा त म बोल्दिनँ, जिउ ज्यान तिनको तलमाथि हुनसक्ला, अलिकति सुरक्षा दिएर राख्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी छ त, गजबले त्यहाँ बस्छ नि अब।
हुन त म डाँडातिर भागेँ है भनेर एउटा कुन चाहिँ फेक भए पनि एउटा अडियो बनाएको थियो,
त्यो डुप्लिकेट हो सर।
डुप्लिकेट है त, डुप्लिकेट बनाएँ।
जस्तो नि त्यत्रो चुनावी अभियान भयो एक महिनाभन्दा बढ्ता, रवि लामिछाने 2-3 पटक पुगे, बालवाला मन्त्रीहरू होइन घन्टी बजाउँदै, शिक्षा मन्त्रीदेखि लिएर गृहमन्त्रीसम्म के हो?
अनि घन्टी त जसले बजाउँछ, ए सुन्नु न, सुन्नु सुन्नु, घन्टी त सुन्नु, घन्टी त जसले पनि बनाउँछ नि, बजाउँछ नि, साँडेले पनि गरेर घन्टी बजाउँछ, बोकाले पनि बजाउँछ, घोडाले बजाउँछ, बिरालोले घन्टी बजाउँछ। एउटा देख्नुभएको थियो त अब ऊ इलाममा चाहिँ घन्टीले हारो भनेर एउटा बाँदरले घन्टीमा पुरै चाहिँ रुखमा हल्लाउँदै थियो, घन्टी हल्लाउँदै थियो। भनेपछि एउटा कुरा के छ भने तपाईँलाई म भन्छु, जति मान्छेहरू आएका थिए मान्छे देखेको आधारमा चाहिँ रास्वपाले जित्छ भन्ने खालको आकलन त उहाँहरूले गर्नुभयो। तर तपाईँलाई एउटा सत्य कुरा म भन्छु नि, ज्ञानेन्द्र शाह हिजो दरबारको राजाको प्रत्यक्ष शासनको बेलामा मेची महाकाली जाँदाखेरि जनता ओहिरो लाग्थ्यो, अनि उनले के बुझे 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 भन्दाखेरि सबै मान्छे मेरो कदमलाई सपोर्ट गर्न आएका रहेछन्, मेरो सपोर्टर भन्ने भ्रम थियो, त्यही भ्रममा परेर चुप लाएर बसे। अन्त त गद्दी छोड्नु पर्यो उनले। त्यसपछि 74को होइन 80को निर्वाचनमा होइन 79को निर्वाचनमा चाहिँ केपी ओली जहाँ जहाँ गए पश्चिमतिर मान्छे ओहिरो हाल्छन् हाल्छन्, घन्टीमा के अरे सूर्यमा भोट हाल्छन् भनेर सारा जितिहाल्छु नि भनेर चाहिँ मधेसदेखि दुनियाँ जाँदाखेरि मान्छे त ओहिरो लागे, अन्त त त्यहाँबाट भोट आएन।
जुन जुन स्थानमा उनी गएर सम्बोधन गरे त्यही त्यही स्थानमा नेकपा एमालेका उम्मेदवारहरू हारे होइन सर।
हो हो आएन। मान्छे किन आयो भन्दाखेरि सुन्नु,
सुन्नु त, एमाले सुन्नु न, यसपालाको निर्वाचनमा नि एमाले, कङ्ग्रेस, स्वतन्त्र साझा उम्मेदवार डकेन्द्र र मिलन लिम्बू बीच अलिक चर्के प्रतिस्पर्धा होला कि जस्तो देखियो, तर मत परिणाम हेर्दा चाहिँ आकाश र जमिनको मत परिणाम आयो भने क्या।
मलाई चाहिँ मैले त होइन होइन मैले भनिसकेँ त, मैले त त्यो मान्छे मिलन लिम्बूको त हिसाबै राखेको छैन। अब मान्छेलाई म तपाईँलाई अब किन आए मान्छे भन्ने कुरा म भन्छु तपाईँलाई। अब सहकारी ठगीको आरोप लागेको मान्छे कस्तो रहेछ एकचोटि हेरिदिउँ न त, दुईवटा पासपोर्ट बोकेको मान्छे कस्तो रहेछ हेरिदिउँ न त, दुईभन्दा बढी श्रीमती राखेको मान्छे कस्तो रहेछ हेरिदिउँ न त, राजधानी दुरुपयोगको मुद्दा खेप्ने मान्छे कस्तो रहेछ त, अनि सहकारीबाट करोडौँ रुपियाँ चाहिँ गोर्खा मिडिया नेटवर्कमा लगेर हिनामिना गर्ने मान्छेको अनुहार कस्तो रहेछ हेरिदिउँ। यो नयाँ केपी ओली पछिको चाहिँ नयाँ चटकी रहेछ, यो चटकीको अनुहार हेरिदिउँ न त भनेर मान्छे चटक हेर्न आएका थिए। मैले त्यही बेला भनेको थिएँ, यो चटक हेर्न आएकोलाई मलाई भोट हाल्न आयो नसोच, चटक हेर्न। अहिले रोड कोटेश्वर चोकमा गएर बानेश्वर चोक गएर सर्कस चटक देखाउन थाल्यो भने मान्छे हजारौँ आउँछ नि। चटक हेर्न आएको मान्छेलाई अब मन पराएर आयो भन्ने भ्रम चाहिँ त्यहाँ पाल्नु भएन। म पनि अस्ति एउटा तपाईँको चाहिँ वैशाख 1 गते सिन्धुलीको एउटा हाम्रो त्यहाँ फिक्कल भन्ने ठाउँ छ सिन्धुलीमा पनि, त्यहाँ 5-7 हजार मान्छे आउनुभएको थियो।
ए इलामकै ठाउँ जस्तो रहेछ होइन।
त्यो मान्छे किन आयो भने युवराज सफल भन्ने मान्छे आउँदैछ, मुद्दा हाल्ने मान्छे हो, युट्युबमा कराउँछ कस्तो रहेछ हेर्न भनेर आएको अरे भनेर बिहान 5 बजे 4 बजेदेखि चाहिँ मान्छे 1.5 घन्टा 2 घन्टाको ठाडो उकालो चढेर मलाई हेर्न मान्छे आएको थियो।
ए बिहानको
अब मलाई मन पराएर आएको हो त त्यो, मलाई भोट हाल्न आएको होइन नि त, मुद्दा हाल्ने मान्छे कस्तो रहेछ हेरौँ भनेर आयो नि त।
तपाईँलाई भोट हाल्न त पक्कै पनि आएन।
अनि मेरा मान्छे भनेर गजक्क परेर हुन्छ त, भोलि भोट त त्यसले जहाँ त्यही पार्टीमा हाल्ला। त्यसले गर्दाखेरि चाहिँ अब इलाममा घन्टीको पत्ता साफ भएबाट अब घन्टी 84मा होइन 81-82मै चिलिम चट हुने भयो। अब यिनको पार्टी चट हुँदैछ फेरि हेर्नुहोस्, अब पार्टीका विरुद्धमा पनि अब मुद्दाहरू पर्दैछन् भन्ने मैले सुनेको छु, मकानी कुरा आइपुगेको छ,
जस्तो नि सर, जस्तो उनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीले न्वारानदेखिको बल भन्छ नि, न्वारानदेखिको बल लगाए, शिक्षा मन्त्री सुमाना श्रेष्ठ गए, गृहमन्त्री रवि लामिछाने गए, पार्टीका सायद पदाधिकारी र केन्द्रीय सदस्य नगएका कोही पनि छैनन्।
देख्यो त। अनि गएर भोटाउने होइन नि त
सुन्नु न, नगएका कोही छैनन्। उनीहरूको अपेक्षा चाहिँ यस्तै थियो त, यही आउला। हुन त उनीहरू 21देखि 22 पुऱ्याउँछु भन्थे, योभन्दा अगाडिको उपनिर्वाचनमा पनि 19बाट 18बाट 21 पुऱ्याए होइन, 3 थपे नि होइन।
उनीहरू। मैले भनिसकेँ त, अब स्वर्णिम अग्लेले त्यो बेला किन जित्यो भन्दा काङ्ग्रेसको चाहिँ बडा असन्तुष्टहरूले भोट हाले तनहुँमा, 12मा हारे हो,
तनहुँमा 12मा हारे, चितवनमा पनि जिते, 19बाट 21 पुग्यो क्या। अब 21बाट 22 पुऱ्याउने भन्ने उद्देश्य थियो
21बाट 22 चाहिँ पुग्दैन, त्यस्तै परे अब 21बाट 20मा झर्छ। सहकारी ठगहरू छन्, कोही कोही दोहोरो पासपोर्टवालाहरू छन्।
सर। अब यसको समग्रमा चाहिँ यसो हेर्दाखेरि नि अब 2000 मत कटाउँदै हुनुहुन्छ, कम्तीमा पनि झरेको मत मध्ये 10% पुगेन भने जमानत जफत हुन्छ होइन?
त्यही त हो नि त, अब पत्तासाफ भयो। अब हेर्नुहोस्, युवराज सफलसँग टक्कर लिनेहरूको हालत त्यस्तै हो। मैले पहिले भने हो, म इलाम नगए पनि मेरा सामाजिक सञ्जालबाट मिडियाबाट मैले चाहिँ स्वतन्त्रको पक्षमा मैले आवाज बुलन्द गरेको हो। तर मैले यो पनि भनेको थिएँ कि चाहे सूर्यले जितोस्, चाहे रुखले जितोस्, चाहे मुढाले जितोस्, चाहे अरूले जितोस्, तर यो दुईटा नागरिकता बोक्ने देशै त्यागेर हिँड्ने मान्छेको पार्टीले चाहिँ हारोस् भन्ने मेरो अपेक्षा थियो।
पुरा हुनेवाला छ अब।
पुरा हुन्छ। युवराज सफलले बोलेपछि सक्छ,
यसको यसले दिने सन्देश चाहिँ के हो त? 84मा त बहुमतको सरकार, एकल बहुमतको सरकार बनाउँछ भनेर हिँडिरहेछन्।
पत्ता साफ भन्ने हो, पत्ता साफ।
अहिले 21बाट 22 बनाउन हिँडेको अहिले चुनावी परिणाम पनि देखिँदैछ। अब आधिकारिक रूपमा त घोषणा हुन र आउन बाँकी नै छ। यसको सन्देश चाहिँ के हो फेरि?
उनीहरूले हार स्वीकार गरिसके।
के भन्न यसले के भन्छ?
अब
84को निर्वाचनमा रास्वपाले एकल बहुमत सरकार बनाउँछ?
यसले सन्देश के दिन्छ भने सहकारी ठगहरूको पार्टी, डबल नागरिकता डबल पासपोर्टवालाहरूको पार्टी, ठगहरूको पार्टीको चाहिँ अब भविष्य छैन, फ्युचर छैन। त्यसैले जनता स्वविवेकले चल्छन्। जनताले फटै होस् चोरै होस्, तर कम्तीमा चाहिँ काङ्ग्रेस एमालेका नेताहरू अरूले त नागरिकता त त्यागेका छैनन् नि। डेकेन्द्रदेखि लिएर चाहिँ हाम्रो खड्काजीदेखि लिएर सुवाङहरूले नागरिकता त त्यागेको छैन नि त, सहकारी त ठगेको छैन नि त, दुईवटा दुईवटा श्रीमती त कम्तीमा ल्याएको छैन नि त। त्यही भएर जनता विवेकशील छन्। त्यसैले यसको सन्देश के हो भने अब रास्वपा पत्तासापको बाटो सुरु भयो। सपनामा त बहुमत ल्याउलान्, दुई तिहाई ल्याउलान्, अब विपनामा सम्भव छैन।
अब रास्वपाको समीक्षा के होला? यो निर्वाचनमा किन यति थोरै मत आयो? उम्मेदवार बेठिक कि दलका भनौँ न कहिले कहिले पार्टीको बदनामको कारणले उम्मेदवार त्यसको के अरे बलिको बोका बन्छन्, कहिले उम्मेदवार राम्रो हुँदा नराम्रो भएको कारणले गर्दाखेरि पार्टीलाई असर गर्छ। रास्वपाको समीक्षा चाहिँ के होला? अब के कारणले गर्दा हामी चुनाव हार्यौँ भन्ने निष्कर्ष निकाल।
समीक्षा यसले गर्दैन, यसले समीक्षा गर्दैन, यसले समीक्षै गर्दैन। किन गर्दैन भने देखावटी त गर्नुपर्छ फेरि, हेर्नु त्यो बाध्यता हो। तर रियालिटीमा मैले भनिसकेँ अघि नै, यदि चुनाव जित्ने अवस्था थियो भने हेभीवेट उम्मेदवार उसले उभ्याउँथ्यो त्यहाँनिर। तर एमालेलाई गुण तिर्नु परेको छ नि त। सहकारी ठग हुँदाहुँदै पनि एमाले केपी ओलीको दबाबमा कारवाही भएको छैन, हरेक केसमा ओलीले संरक्षण गरेकै छन्। त्यही गुण तिर्नको लागि कमजोर भगौडा उम्मेदवारलाई देखाइदियो।
त्यस्तो थियो भने त नेकपा एमालेको उम्मेदवारलाई हाम्रो समर्थन छ भनिदिइहाल्थ्यो नि। त्यो भने यो यति किन कष्टकर गर्नु पर्थ्यो?
बेइज्जत हुने भयो, बेइज्जत हुने भयो नि त, बेइज्जत हुने भयो नि त। डमी उम्मेदवार उठाइदिएको। यो कुरा मिलन लिम्बूलाई थाहा थिएन, यो चाहिँ सत्य कुरा हो फेरि है। म चाहिँ चुन्यो भने उठेको थिएँ, भयो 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 अलिअलि भयो। अन्त घन्टीका चाहिँ कार्यकर्तै को छन् र भने न त्यो कुनै पार्टी हो, अपराधीहरूको जत्था हो त्यो। अश्लील कमेन्टहरू गर्ने, दुनियाँ जथाभावी लेख्ने, मान्छेलाई श्रद्धाञ्जली दिने, खुट्टा तान्ने, अश्लील गाली गलोज गर्ने, अनि घर घरमा बलात्कारका घटना घटाउने, त्यस्ता चाहिँ आपराधिक जत्थाहरूको एउटा भिड न हो त्यो पार्टी हो रास्वपा भन्ने पनि। जान्नेलाई छान्ने तर केही नजान्ने मान्छेहरू चाहिँ छन् त्यहाँ। त्यस्ता अपराधीहरू, त्यस्ता आपराधिक जत्थाहरूले चाहिँ के दिन सक्छ? त्यो पार्टी नै होइन भने आपराधिक जत्थाहरूको पनि पार्टी हुन्छ। कार्यकर्तै को छ त्यो? जो बिग्रिन मन लागेको छ त्यो रास्वपामा जाने हो। जो मति भ्रष्ट छ, अश्लील गाली गलोज गर्न जान्छ, चरित्र हत्या गर्न जान्छ, आपराधिक जत्थाहरू छन्, त्यो रास्वपाको झन्डा बोक्न जाने हो। त्यस्ता व्यक्तिहरू भएपछि त्यहाँ को थियो? त्यहाँ झोकेर आएछ त्यो 2000 भोट पनि। तिनले पनि अब पछि त मान्ने होला, फिर्ता लिन पनि दिन्थ्यो।
झुक्किएर
झोकेर आएको हो नि त्यो त, कहाँ आउँछ त्यो?
कहाँ झुक्किएर हुनु? झुक्किएर एक दुईवटा आउला नि क्या सर, झुक्किएर 2000 हुन्छ भने।
होइन, हुलमुलमा ए अब मान्छेले सोच्यो घन्टी कसैले सोच्यो हो घन्टी त मन्दिरमा बजाउँथ्यो भन्यो होला, कतिले है हाम्रो घरको चाहिँ बोकालाई चाहिँ घन्टी लगाइदिएको थियो भने सम्झ्यो होला, कसैले है घोडालाई पनि घन्टी लगाएको थियो भन्नु होला, कोही बिरालोलाई घन्टी सम्झ्यो होला, कसैले मन्दिरको सम्झ्यो होला, त्यही भएर हाले भोट। कुनै जानी बुझकन हालेको होइन। अब रास्वपा पत्ता साफ भयो, छोडिदिनु न। यस्ता अपराधीहरूको चाहिँ जत्था पनि पार्टी हुन्छ भने हिजो माओवादी जनयुद्ध सुरु हुँदाखेरि काङ्ग्रेसको अत्याचार अन्याय बढेर तपाईँको चाहिँ जनयुद्ध सुरु भयो होइन र। अब रास्वपा यसै गरी आयो भने यो अपराधी जत्थाहरूको विरुद्धमा हतियार उठाएर यहाँ तपाईँको चाहिँ यिनका विरुद्धमा सङ्घर्ष सुरु हुन्छ। हो, यी देशद्रोहीहरूले चाहिँ यहाँ चरित्र हत्या गर्न मिल्छ मान्छेको?
कसको घर हो?
गाली गलौज जसलाई गरे नि, अब मलाई यहाँ
यो समग्रमा भन्नुपर्दाखेरि रास्वपाको सहकारी प्रकरणले गर्दाखेरि अध्यक्ष सभापति रवि लामिछाने नै मुछिएको कारणले गर्दाखेरि त्यसको बलिको भोको मिलन लिम्बू बने।
त्यही हो, तर यो कुरा मिलनलाई थाहा थिएन। अब कहाँ जान्छन् मिलन?
के थाहा, कहाँ थाहा नहुनु, त्यत्रो आरोप लागेको थियो, यस कारणले गर्दाखेरि म उम्मेदवार बन्दैछु, यसको साइड इफेक्ट मलाई पर्छ भन्ने किन थाहा हुँदैन?
होइन,
त्यत्रो पत्रकारिता गरेको लामो समय।
थाहा भएको भए किन त्यो बलिको बोको भने कति पैसामा चाहिँ बलिको बोको भन्ने त? बलिको बोको भन्नु भने त पैसा त खानु पर्ला नि त, त्यत्तिकै हुन्छ र। नभएदेखि उनलाई के अरे तपाईँको चाहिँ मुढालाई सहयोग गरे भए के जान्थ्यो? 5-7 हजार भयो भने 2-3 हजार भोट बढ्थ्यो। के आफूलाई सर्वसम्मत स्वतन्त्रमा भएको भए डकेन्द्रले के मान्दैन थियो होला त? पदलोभी थियो होला त? पहिला पनि त सांसद बनिहाल्थ्यो होला नि। सबै यो षड्यन्त्र भनेको कसरी हुन्छ पहिचानवादीहरूलाई लखेट्ने, पहिचानवादीहरूलाई सफल हुन नदिने अनि पहिचानवादीको विरुद्ध लाग्ने पार्टी भनेको एमाले हो। सब एमालेलाई चाहिँ सपोर्ट हुने काम गर्न थाले। अन्त त अब डकेन्द्रको हुन त के हुन्छ, भरेसम्म भोलिसम्म आउला। अहिलेसम्म हेर्दाखेरि पहिचानवादीहरूलाई चाहिँ हान्ने, फलाम काट्न फलामै, जनजाति आदिवासीलाई हान्न आदिवासीले प्रयोग गर्ने
सर अब नि यहाँ यस्तो व्यक्ति हो जसले सांसद पद, गृहमन्त्री पद खुस्काइदिनु भएको थियो, अहिले फेरि उहाँ सांसद पनि बन्नुभयो, पुनः गृहमन्त्री पनि बन्नुभयो।
हो।
अब लफडाबाजी छ भनौँ, संसद चाहिँ अवरोध गर्ने हुन त अब अहिले अधिवेशन पनि अन्त्य भइसकेको छ, अब बजेट अधिवेशन अब आह्वान होला। अहिले गृहमन्त्री हुनुहुन्छ रवि लामिछाने, उहाँ उप छानबिन गर्ने, उहाँ उप चाहिँ उजुर बाजर गर्ने काहीँ केही सुनेको छैन। अब नेपाली कङ्ग्रेसले उहाँमाथि छानबिन गर्नको लागि समिति, सुन्नु न, छानबिन समिति हुनुपर्छ भन्ने अडान राखेको छ।
कसले गरेको, कसले हुजुर बहादुर गरेर सुन्नु भएन तपाईँले? सुन्नु न तपाईँलाई म
के देख्नुहुन्छ भने किन उहाँ चाहिँ
अब नेपाली काङ्ग्रेसले के गर्यो त्यो मेरो पाटो होइन। एउटा पार्टीलाई उसका पार्टीको निर्णय होइन।
यसो हेर्दा त मुद्दा एउटै छ नि त, उनले केही गल्ती गरेको हुनसक्छ, छानबिन हुनुपर्छ, गृहमन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने त हो नि त होइन?
युवराज सफलले जब सुन्नु न, माघ महिनामा माघको 2 गते 1 गते समथिङ पारेर मैले सहकारी विभागमा निवेदन दिएको कुरा तपाईँहरूलाई मैले अन्तर्वार्ता पनि दिएको थिएँ। त्यसपछि सिआइबीले अनुसन्धान गर्यो, सबै निकायले अनुसन्धान गरे, यहाँसम्म पुग्यो। अब तपाईँको चाहिँ मैले त्यतिखेर भनेको थिएँ, यदि यो केसलाई सल्टाएनौ भने युवराज सफल जसरी पासपोर्टको नागरिकताको सवालमा सर्वोच्च गएको थियो जान्छ भनेको थिएँ, उनले पत्याएनन्, प्रमाणै छैन कसरी हुन्छ भने। अन्तत अस्ति 12 गते म सर्वोच्च गएँ। अब युवराज सफलले त्यहाँ सहकारी विभागमा निवेदन हालेको एक हप्ता पछाडि नेवी सङ्घ गएर सहकारी विभाग घेरो देशव्यापी गयो। यो माहौल त कसले ल्यायो? युवराज सफलको कारण हो नि त। त्यसले गर्दाखेरि अहिले पनि
टसको मस हुनुहुन्न कि गृहमन्त्री रवि लामिछानेज्यू राजीनामा दिने, छानबिन होस् यता आदि इत्यादि।
नैतिकता छ है। यस्तो एउटा कुरा तपाईँलाई म भन्छु, अब त्यही व्यक्ति दिपेश पुन हो जसको 1 नम्बर 2 नम्बरमा रवि लामिछानेको पनि नाम छ सुप्रिम सहकारी काण्डमा। त्यो मान्छे गृहमन्त्री बन्ने अनि अर्को चाहिँ हिरासतमा जेलमा जानुपर्ने। किन भन्दा टस्को मस भन्दाखेरि अब तपाईँलाई एउटा कुरा गोप्य कुरा चाहिँ रवि लामिछानेलाई 84 नै खुइल्याइदिनु पर्यो भनेर केपी प्रचण्डहरूले योजना बनाएका छन्। त्यो योजना अन्तर्गत उसलाई गृहमन्त्री बनाइदियो। नारायण काजी हुँदाखेरि दिनमा 2-4 वटा 5 वटा 10 वटा त भिआइपी पक्रेर जेल हालेकै हुन्थ्यो उनले। को चाहिँ जेल हाल्यो त रवि लामिछानेले? अस्ति एउटा समाएको माछा ठुलो माछा भनेको भ्याउता पऱ्यो भनेर फेरि रातरात छोडे।
होइन, माछा बिरामी भएको माछाले चाहिँ खानुहुन्न, अप्ठ्यारो हुन्छ, विष आउँछ भनेर।
अनि ए भयो होइन, त्यो जे भने पनि हुन्छ, त्यस्ता कुरा हावा कुरा। मर अहिले कुन हस्पिटलमा उपचार गर्दैछन् त, कुन औषधि खाँदैछन् त, यो कुरातिर नजाउँ। त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब रवि लामिछानेले जसरी हुन्छ भ्रमको खेती गर्ने अनि ओली प्रचण्ड सिध्याउनु खोज्ने, उसले बुझेको छ मलाई राम्रो राम्रो भनेर यसले गृहमन्त्री बनायो भन्ने सोचेको छ। उसलाई पासपोर्टदेखि लिएर सहकारी ठगीको आरोपित आफू पनि बस्नु छ, त्यही भएर चाहिँ बसेको हो। अब रवि लामिछानेलाई यो गठबन्धन धेरै जाँदैन। अब 3 महिना पनि टिको भने ए हो टिको भनेर सोध्नु
रवि लामिछाने अनि हामी चाहिँ नि राजीनामा लेखेर बसिराखेको छौँ, काम गर्न नदिएको दिन हामीलाई सरकारबाट लत्याउनु पर्दैन, निकाल्नु पर्दैन, हामी आफै राजीनामा दिएर निस्किन्छौँ भन्छ त के हो त्यो भने?
र तिनको के चाहिँ इज्जत छ र
त्यो भने के हो? राजीनामा छ अरे क्या, लिखित छ अरे, हस्ताक्षर गरेर बुझाउनु पर्यो भन्ने
तिनलाई राजीनामा पत्र पनि लेख्न आउँछ कि? कति पढ्यो हुन् राजीनामा पत्र लेख्न आउँछ तिनलाई? राजीनामा भने के हो? राजीनामा पत्र खल्तीमा लभ लेटर बोकेर हिँडेका छन् कि राजीनामा पत्र बोकेर हिँडेका छन्?
राजीनामा पत्र छ अरे।
दिए भयो त नि, दिए भयो त छैन, गलत कुरा हो। अब केही गर्नु पर्दैन। सर्वोच्चमा मैले रिट हालेको थिएँ, दरपिट गरेँ। स्वार्थको द्वन्द्वको चाहिँ असर त देखियो नि त, पावरको असर देखियो, तर आत्तिनुपर्ने अवस्था छैन। भोलि सर्वोच्च अदालतमा चाहिँ तपाईँको यो दरपीठका विरुद्धमा निवेदन मैले हिजै दिइसकेको छु। सम्मानित सर्वोच्च अदालतमा बहस हुन्छ। त्यसपछि सहकारी ठगहरूलाई मैले जसरी पनि पदमुक्त गरेर छोड्छु भनेर मैले गरेको छु। सर्वोच्चले दरपीठलाई नै सदर गर भने पनि देख्नुभयो, सर्वोच्चसम्म तपाईँको चाहिँ किनिसकेको छ। जनता अर्को आन्दोलित हुन्छन्, अर्को बाटोबाट फेरि चाहिँ उनलाई चाहिँ तह लगाइन्छ।
त्यसले गर्दाखेरि रवि लामिछानेमा नैतिकता छैन, इमान्दारिता छैन, स्वाभिमान छैन। अनि हिजो ऊ आफैले भने हो कि अनि अलिकति कुरा उठेपछि चाहिँ छानबिन समिति बनाउनुपर्छ, जेल हालिहाल्नुपर्छ, दायाँ बायाँ गरेर हुन्न, प्रश्न उठेपछि छानबिन गर्नुपर्छ भने सदनमा उठाएको।
सदनमा आवाज उठाउने त उनी हुन्।
अनि आज गृहमन्त्री हुँदाखेरि किन नगरे त? कहाँ गरेर हुन्छ जसले जे भन्नु गरेर साध्य लाग्छ किन भने त? अनि त्यो के अरे 46 सालदेखिको सम्पत्ति छानबिन गर्ने कुरा कहाँ पुग्यो? काङ्ग्रेसलाई तर्साउनु खोज्यो हो?
उच्च स्तरीय छानबिन समिति बनाऊ भन्ने प्रस्ताव ल्यायो।
खोइ त त्यो कहाँ पुग्यो आज? खोइ खोलो च्याप्पै सुक्यो।
जीबी राई अहिलेसम्म पक्राउ परेनन् सर, यो चाहिँ पो अलिकति गम्भीर कुरा छ त।
होइन, मैले भनेको छु, मैले तपाईँ पहिला सुन्नुहोस्,
यतिका दिन भइसक्यो, रवि लामिछाने 1.5 महिना भइसक्यो गृहमन्त्री बनेको, अहिलेसम्म जीबी राई पक्राउ किन पक्राउ पर्न सकेनन्?
तपाईँलाई एउटा कुरा भन्छु,
इन्टरपोलले पनि पक्राउ गर्न नसक्नुको कारण के हो?
यहाँ सुन्नु, म
नसकिएको हो कि नसकेको हो?
भन्दैछु, नेपालमा सबैभन्दा बढी सहकारीमा आबद्ध मान्छेहरू नेकपा एमालेका छन्। सहकारीसँग सम्बन्धित निकायमा पनि महासङ्घदेखि विभिन्नमा नेकपा एमालेका मान्छे बढी छन्। एक नम्बरमा सहकारी ठग पार्टी नेकपा एमाले हो, दोस्रो रास्वपा, त्यसपछि माओवादी केन्द्रका पनि केही नेताहरू त्यहाँ परेका छन्। सहकारी ठगलाई र अब नारायण काजी श्रेष्ठले जेल हाल्ने भयो भनेर केपी ओली र प्रचण्ड यी रास्वपा ठगहरू मिलेर चाहिँ नयाँ गृहमन्त्रीको रूपमा चाहिँ सहकारी ठगकै आरोपित चाहिँ रवि लामिछाने ल्याइएको हो। त्यसले गर्दा अहिले पनि रवि लामिछानेसँग दिनमा दुई पटक जीबी राईको कुराकानी हुन्छ, अहिले पनि हुन्छ।
अहिले तपाईँसँग प्रमाण छ?
के प्रमाण? तिनको मोबाइल खोसौँ न, मसँग प्रमाण के हुन्छ? उनीहरूको मोबाइलमा उनीहरू कुरा गर्ने। विशेष इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो आइआइबीले चाहिँ यो सूचना मलाई दिएको छ।
तपाईँलाई कसले जानकारी दियो भने क्या? आइआइबीले दिनमा 2 पटकसम्म उनीहरूको सम्पर्क हुन्छ।
दिनमा कुरा के हुन्छ त भन्दाखेरि मैले तपाईँलाई थाहा छ, उयो गृहमन्त्री हुनुभन्दा अगाडि यो कुरा सार्वजनिक गरे हो। यदि युवराज सफलले भ्रम छरेको हो भने, भ्रम छर्यो भने जेल हाल भन्दा यिनले जेल हाल्न सकेन नि त। मलाई जेल हाल भन्छु अहिले पनि म, हतकडी लगाऊ, तिमीलाई हतकडीसँगै युवराज सफल तर्सिँदैन। र युवराज सफलले अहिलेसम्म भनेका यो सहकारी ठगो भनेको थिएँ, अब करोड करोड खाएको आयो। तपाईँकै मिडियामा सबभन्दा पहिला मैले खुलासा गरेको, रवि लामिछानेले रुपियाँ खाँदैन, 100 खाँदैन, 1000 खाँदैन, लाख खाँदैन, करोड करोड खान्छ भनेर मैले तपाईँकै मिडियामा बोले हो। अहिले पनि समय सान्दर्भिक छ त्यो।
त्यसो भने त गृह जीबी राईलाई पक्राउ
त्यही भएर म भन्दैछु रवि लामिछानेले जीबी राईलाई किन पक्राउ गर्दैन भने जीबी राईलाई पक्राउ गरेपछि उसले सबै मुखबाट पोल खोलिदिन्छ, आफू पनि फस्छ। अर्को एउटा खुलासा विशेष गर्दैछु म, अहिले नाम भन्न चाहन्न म, त्यो न्यायाधीशको नाम नभनौँ अहिलेलाई। सर्वोच्च अदालतको एकजना न्यायाधीश भर्खर भर्खर नयाँ नयाँ न्यायाधीश भएका छन्, उनलाई रवि लामिछानेले जिम्मा दिएको छ सहकारी ठगी प्रकरणको चाहिँ त्यो जीबी राई भन्ने मान्छेलाई ल्याउने, एकैचोटि अदालतमा एक दिन देखा पार्ने, ए मैले केही पनि गरेको छैन अथवा मैले सबै गरेँ हुँ के भन्ने, मुद्दा कमजोर पारेर सहीछाप गराउने, उसलाई धरोटीमा छोडिदिने। अनि रवि लामिछानेले केही पनि गरेको छैन भने उसले कसम खाइदिनु पर्ने। त्यसपछि एकातिर जीबी राई पनि उन्मुक्ति, रवि पनि उन्मुक्ति, त्योको सेटिङ चाहिँ ती न्यायाधीशले हेर्ने भनेर जिम्मा यिनले दिएका छन्। तर जीबीलाई के भनिएको छ भने तैँले आएर चाहिँ मैले गल्ती गरेर सबै भन्दै मलाई बचाइदियो भने गृहमन्त्रीले चाहिँ रवि लामिछानेले भनेको छ। रवि लामिछानेले होइन, जीबी राई कति ठुलो छाती भएको मान्छे भनेर प्रचार गर्छ रवि लामिछाने हो। त्यही भएको कारण जीबी राईलाई चाहिँ अब उसले ऊ तयार भएन, फेरि सबै मैले गरे हो, रवि निर्दोष भनेर जीबी तयार भएनन्। त्यसपछि उनी मलेसियामा बसिरहन् होइन। यो कुरा
पक्राउ गर्न नसकिएको होइन, नचाहेको रहेछ होइन त?
नचाहेको जीबीलाई ल्याउनु भनेकै
रवि जेल जानु हो।
रवि जेल जानु हो। जीबीलाई नल्याउनको लागि रवि गृहमन्त्री भएका हुन्, यसमा अरू कुनै शङ्का छैन। जीबी राई त मलेसियामा छन्। मैले सबभन्दा पहिला त यो कुरा मैले खुलासा गरेँ हो नि, तपाईँलाई याद छ? मलेसियामा छन् उनी, इन्डियामा पनि रविलाई भेटे, मलेसियामा पनि भेटे भनेर पहिलोचोटि बोल्ने मान्छे हो म, पुष्टि भयो नि त। अर्को एउटा म विशेष खुलासा गर्दैछु आज। अब जब जब रवि लामिछानेको टेलिभिजनबाट न्युज 24बाट शालिग्राम पुडासैनी बाहिरिए, उनले कुनै एउटा नयाँ प्रोग्राम खोल्दै थिए, टिभीमा गर्दै थिए। रवि लामिछानेले धेरै ठाउँमा पैसा उठाउन पठाएको रहेछ शालिग्राम पुडासैनीलाई। त्यो पैसा ल्याएर सबै रवि लामिछानेको हातमा दिने कामहरू गरेको रहेछ। त्यो पोल अब यसले बाहिर खोल्छ भनेर देख्नुभयो। अब आत्महत्या गर भन्यो, दुरुस्थानको मुद्दा लाग्दा पनि जितायो।
सर यो बितेको कुरालाई नकोट्याउँ कि अहिले नि जस्तो अब जीबी राई सुन्नु न, जीबी राई अदालतले चाहिँ फैसला गरिसकेको कुरालाई हामीले किन कोट्याउने?
बित्यो है। पख्नु न पख्नु, मेरो पख्नु, तपाईँले मलाई बोल्न पख्नु, मैले तपाईँले मलाई बोल्न दिनु, ए पख्नु न, तपाईँ चुप लाग्नु न।
किन
होइन, सर्वोच्चले गरेको छ, कुनै पनि बेला बिउतिन सक्दैन।
उच्चले चाहिँ तपाईँको सदर गरेको छ, यस्ता जिल्लाले गर्यो होला, जिल्लाले गर्यो होला, उच्चले गरेको छ, सर्वोच्चले गरेको छ।
सफाइ पाइसकेको हो नि यो मुद्दाबाट त रवि लामिछानेले।
जब सर्वोच्चसम्म आएको छैन भने त्यसलाई मैले किन ल्याउने, एउटा कुरा थियो। त्यसपछि आएर जब कोर्ट टिमको कुरा चाहिँ बाहिरिन्छ भन्दै गर्दाखेरि अब छतबाट चाहिँ खसेर ड्राइभरको मारिए। अबको मृत्यु भनेको चाहिँ जीवी राईको हुनसक्छ। मैले आज 3-4 महिना अगाडि सायद जनता टेलिभिजन होला एकचोटि मैले बोलेको थिएँ, जीवी राईको ज्यान खतरामा छ, सहकारी ठगै होला, हामीलाई केही छैन, ए ज्यानमाराहरू प्रधानमन्त्री भएको छन् देशमा, अनि जीवी राई के अपराधी हो ठुलो? उसले खाएको रहेछ भने घरबाट बेचेर दुनियाँ मुटु कलेजो किडनी बेचेर तिर्छ नि, रगत पसिना बेचेर तिर्छ। उसलाई सकुशल नेपाल ल्याउनुपर्छ र कानुनी उपचार लड्न दिनुपर्छ। अब जीवी राईको चाहिँ ड्राइभर र पुरा सैनिकको जस्तो हालत नहोस्, यो हुनसक्छ। मैले अहिले मात्रै होइन, मैले धेरै पहिलादेखि भनेको छु। ल कसैलाई दम छ भने लगेर मलाई जेल हाल, ल यही भनेकै आधारमा जेल जानुपर्छ भने युवराज सबैलाई हतकडी लगाऊ, जान तयार छ। त्यसै जीवी राईको ज्यान खतरामा छ, सुरक्षा चाहिन्छ।
सुरक्षा चाहियो।
मारिदिन सक्छ नि, एउटा भर्याङबाट चिप्ल्यो, गाडीको पाङ्राले किचो, बाथरुममा लड्यो भन्ने भइहाल्यो। तर हामीलाई सहकारी ठगलाई कारवाही गर्नुपर्छ। हत्यारै भए पनि त्यसलाई चाहिँ हामी कानुन अनुसार सजाय दिने हो। आत्महत्या के अरे गर्न विवश पार्ने अथवा ज्यान लिने अधिकार नेपालमा छैन। फाँसीको कानुन हामी छैनौँ। खुरुक्क नेपालमा ल्याएर सत्य तथ्य ल्याएर चाहिँ जनताको पैसा असुल्नुपर्छ। रवि लामिछानेबाट जीवी राईलाई खतरा छ।
सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो। नमस्कार, धन्यवाद।